दर्शकबिन, यो दृश्य पुतली सडक नजिकै रहेको स्टार मल अगाडिको हो, जहाँ हिजो मात्र दुर्घटना भएको बङ्गला एयरबाट सवार नेपाली विद्यार्थी जो आफ्नो नाम अगाडि डाक्टर लेखाउने उद्देश्यले परीक्षा दिएर नेपालतर्फ फर्किँदै थिए, उनीहरूको श्रद्धाञ्जलीमा आयोजना गरिएको कार्यक्रमको हो। यहाँ हामीले देख्न सक्छौँ, भिडियोमा देख्न सक्छौँ, थुप्रै विद्यार्थीहरूलाई श्रद्धाञ्जली दिएको छ साँझ पख पुतली सडक नजिकै रहेको स्टार मल अगाडि। इतिहासकै एउटा कहाली लाग्दो घटनाको रूपमा हामीले हिजोको घटनालाई हेरेका छौँ, जहाँ 32जना नेपालीहरू सवार थिए र अधिकांश नेपालीहरूको मृत्यु भएको छ भने केही मात्र बाँच्न सफल भएका छन्। हामी देख्न सक्छौँ भिडियोमा धेरै मान्छेहरू उपस्थित भएर उनीहरूलाई श्रद्धाञ्जली दिइरहेका छन्। अगाडि केही मैनबत्तीहरू बालिएको छ उनीहरूको श्रद्धाञ्जलीको निमित्त। तपाईँ हामीलाई थाहा नै छ, हिजो मात्र बङ्गला एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त हुँदा आगलागी भएर करिब 50 जनाको सङ्ख्यामा मानिसहरूले ज्यान गुमाएका थिए। देश यति बेला शोकमा डुबिरहेको छ। देशकै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने यस्ता घटनाहरूले हामीलाई मर्माहित तुल्याइरहेको छ। यसको ध्यानाकर्षण नेपाल सरकारलाई हुनु जरुरी पनि देखिन्छ। देश यसरी शोकमा डुबिरहेको बेलामा जसले आफ्ना कलिला छोराछोरी गुमाएका छन्, हामी उनीहरूको पीडामा सहभागी हुन त सक्दैनौँ, तर लाइफलाइन मिडियाको तर्फदेखि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। धन्यवाद।